बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रोता मित्र, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आज तपाईमाझ जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरूको श्रृङ्खला को जुन अङ्क लिएर म तपाई बीच उपस्थित भएको छु, त्यो आजको यस अङ्कको शीर्षक हो कि जनाजा अर्थात् मृतकको शव बोक्नु र साथमा त्यसको पछि साथमा हिँड्नु र जानु। आदरणीय दर्शकवृन्द, मृतकको शवलाई नुहाई धुवाई गराएपछि त्यसलाई कफन पहिराएर अर्थात् कफन लगाएपछि त्यसलाई उठाउनु, बोक्नु र त्यसको पछाडि जानु, त्यसको साथमा हिँडेर त्यसलाई अन्तिम संस्कार र अन्त्येष्टिको लागि जानु, यो चाहिँ वाजिब अर्थात् अनिवार्य हो, अनिवार्य रहेको छ। र अनिवार्य किन? किनकि यो एउटा मृतक मुस्लिम मृतक व्यक्तिको हक अन्य मुस्लिमहरूमाथि रहेको हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट पार्नु भएको छ। हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हक्कुल मुस्लिमे अलल मुस्लिमे खम्स, कि एउटा मुस्लिम व्यक्तिको हक अर्को मुस्लिम व्यक्तिमाथि पाँचवटा हकहरू छन्। ती पाँचवटै हकमध्ये नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो रद्दुस सलाम, सलाम गरेमा सलामको जवाफ फर्काउनु यो अनिवार्य हक हो। र यसै गरी बिरामी परेमा मुस्लिम व्यक्तिलाई त्यसको हेरचाहको लागि, त्यसको हाल सोध खबरको लागि त्यस कहाँ जानु, त्यसको हालचाल सोध्नु। र यसै गरी भन्नुभयो वत्तिबाउल जनाइज, र जनाजाको पछि जानु अर्थात् अन्तिम संस्कारमा सहभागी हुनु, त्यसमाथि जनाजाको नमाज पढ्नु, दफनाउनु, यो सबै एउटा मुस्लिम व्यक्तिको अर्को मुस्लिम व्यक्तिमाथि हक रहेको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। र यसै गरी भन्नुभयो इजाबतुद दावा, एउटा मुस्लिम व्यक्तिको हक अर्को मुस्लिम व्यक्तिमाथि कि त्यसले दावत दिएमा अर्थात् निमन्त्रण दिएमा, खानाको निमन्त्रण दिएमा त्यसको निमन्त्रणलाई स्वीकार गर्नु। र यसै गरी एउटा मुस्लिम व्यक्तिको हक अर्को मुस्लिम व्यक्तिमाथि यो पनि हो कि मुस्लिम व्यक्तिले यदि हाच्छिउँ गर्छ र अल्हम्दुलिल्लाह भन्छ भने त्यसको अल्हम्दुलिल्लाहको भनाइमा जवाफ दिनु यरहमुकल्लाह भनेर। यो बुखारी र मुस्लिमको हदिस हो। यस हदिसबाट यो प्रष्ट हुन्छ कि एउटा मुस्लिम व्यक्ति अब त्यो जीवित होस् वा मृतक होस्, मुस्लिम मृतक व्यक्तिको हक जीवित मुस्लिम व्यक्तिहरूमाथि यो हो कि त्यसको अन्तिम संस्कार गर्नु, त्यसको जनाजा, त्यसको मृतकको शब्दलाई उठाउनु र बोक्नु र त्यसको अन्तिम संस्कार गर्नु। र त्यसको अन्तिम संस्कारको लागि जनाजा अर्थात् मृतकको शवको साथमा हिँड्नु र जानु, साथमा हिँड्नु र जानुको दुई श्रेणी छ, दुई अर्थ अर्थात् दुई श्रेणी छ। पहिलो यो हो कि मृतकको चाहिँ घर परिवारदेखि त्यसमाथि जनाजाको नमाज पढ्नु जेलसम्म त्यसको साथमा रहनु, मृतकको घर परिवारदेखि उसको साथमा जनाजा, त्यसमाथि जनाजाको नमाज पढ्नु जेलसम्म त्यसको साथमा रहनु भन्नाले जनाजाको नमाजसम्म रहनु, जनाजाको नमाज पढ्नु अनि फर्किनु। र दोस्रो श्रेणी हो कि मृतकको घर परिवारदेखि त्यसमाथि जनाजाको नमाज पढ्नु र साथसाथै त्यसलाई दफन गर्नुन्जेलसम्म त्यहाँ रहनु, त्यसको साथमा जानु।
यो दुईटै हो र यो दुईटै कर्म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गर्नुभएको छ। जस्तो कि अबू सईद खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन हो, इब्ने हिब्बानले आफ्नो सही अर्थात् सही इब्ने हिब्बानमा यो हदिस वर्णित छ। भन्नुभएको छ अबू सईद खुदरी रजियल्लाहु ताला अन्हुले हदिसमा छ कि वकुन्ना नुअज़िनुहु बिल मय्यित बाद अन यमुत, हामी नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कुनै व्यक्तिको मृत्यु भइसकेपछि हामीले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई खबर गर्थ्यौँ त नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुहुन्थ्यो अनि त्यसमाथि जनाजाको नमाज पढ्नुहुन्थ्यो। त कहिलेकाहीँ नबी सल्लल्लाहु अलैहि वसल्लम जनाजाको नमाज पढेर फर्किहाल्नुहुन्थ्यो र कहिलेकाहीँ त्यस मृतक व्यक्तिको दफन गर्नु, मृतक व्यक्तिलाई दफन गर्नुन्जेलसम्म त्यही नबी सल्लल्लाहु अलैहि वसल्लम पर्खिनुहुन्थ्यो, रुक्नुहुन्थ्यो। र यसै गरी यो दोस्रो श्रेणी जुन छ अर्थात् दफनसम्म, मृतक व्यक्तिको दफन गर्नुन्जेलसम्म त्यहाँ रुक्नु र त्यहाँ पर्खिनु र त्यसमा सहभागी हुनुको विषयमा यो चाहिँ यो दोस्रो श्रेणी दफन गर्नुन्जेलसम्म रहनु जुन यो श्रेणी छ यो पहिलो श्रेणीभन्दा उत्तम हो, यसमा कुनै प्रकारको सन्देह र शङ्का छैन। र यसको प्रमाण हदिसमा छ। अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन शहिदल जनाजा, जो व्यक्ति कुनै जनाजा अर्थात् मृतक व्यक्तिको अन्तिम संस्कारमा उपस्थित भयो। र अर्को रिवायत र अर्को हदिसमा शब्द यस प्रकार छ कि मन इत्तबा जनाजत मुस्लिम इमानन वहतिसाबा, कि जसले इमानको साथ अल्लाहमाथि इमान, महाप्रलयको दिनमाथि इमान, हरेक कुरामाथि इमान राख्ने साथै र यसै गरी कुनै पनि त्यो कर्म गरेर कर्मको पुण्य अल्लाहसित राख्ने साथै जसले जनाजामा अर्थात् मृतकको अन्तिम संस्कारमा सहभागी भयो, उपस्थित भयो, हत्ता युसल्ला अलैहा फलहु किरात, जनाजाको नमाज त्यस मृतक व्यक्तिमाथि जनाजाको नमाज पढ्नुन्जेलसम्म जसले सहभागी भयो, उपस्थित भयो र जनाजाको नमाज पढ्यो त्यसको लागि एक किरात बराबर पुण्य हुन्छ। वमन शहिदहा हत्ता तुदफन, र जो व्यक्ति उपस्थित भयो र कुनै मृतक व्यक्तिको अन्तिम संस्कारमा उपस्थित भयो, जनाजाको नमाज पनि पढ्यो र त्यसलाई दफनाउनुन्जेलसम्म त्यही उपस्थित रह्यो र सहभागी भयो, दफनाउनमा सहभागी भयो भने त्यसको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि फलहु किरातान, त त्यसको लागि दुई किरात छ, त्यसको लागि दुई किरात बराबरको पुण्य हुन्छ। सोधियो हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम मल किरातान, यो दुई किरात चाहिँ के हो? त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मिस्लुल जबलैन अल अज़ीमैन, कि दुई किरात चाहिँ दुई ठुलो पहाडको बराबर जतिको पुण्य हो। र अर्को हदिसमा छ कि कुल्लु किरात मिस्लु उहुद, कि प्रत्येक किरात चाहिँ एक उहुद पहाडको बराबर जति हुन्छ। यो बुखारी र मुस्लिमको हदिस हो। यसबाट यो प्रष्ट हुन्छ कि दोस्रो श्रेणी भन्नाले मृतकलाई दफनाउनु जेलसम्म त्यहाँ सहभागी रहनुको धेरै पुण्य छ, यसमा कुनै प्रकारको शङ्का छैन, जस्तो कि हदिसबाट प्रमाणित भयो। आदरणीय दर्शकवृन्द, तर यो श्रेष्ठता जनाजा र कुनै मृतक व्यक्तिको जनाजाको पछि जानु र त्यसमा उपस्थित हुनु, सहभागी हुनु, जनाजाको नमाज पढ्नु, त्यसमाथि नमाज पढ्नु, त्यसको लागि दुआ गर्नु, यो चाहिँ जानु त्यहाँसम्म यो मात्र पुरुषहरूको लागि हो, महिलाको लागि होइन। महिलाहरूको लागि मनाही गरिएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले महिलाहरूलाई जनाजा अर्थात् कुनै मृतक व्यक्ति मृतकको अन्तिम संस्कारमा त्यसको पछि जानु र के अरे कब्रिस्तान चिहान स्थलसम्म जानलाई महिलाहरूको लागि मनाही गर्नुभएको छ। र यो मनाही चाहिँ हराम त भन्नुभएको छैन, जस्तो कि हदिसमा आएको छ, उम्मे आतिया रदियल्लाहु ताला अन्हाको वर्णन छ कि नुहिना अन इत्तिबाइल जनाइज, कि हामीलाई मनाही गरिन्थ्यो। कोले मनाही गर्थ्यो? नबी सल्लल्लाहु अलैहि वसल्लमले। हामीलाई मनाही गरिन्थ्यो अन इत्तिबाइल जनाइज, जनाजा अर्थात् मृतकको शवको पछाडि जानबाट मनाही गरिन्थ्यो। वालम याजिम अलैना, र तर हराम पनि गरिएन, मनाही त गरिएको छ, तर हराम पनि गरिएको छैन। यो हदिस चाहिँ बुखारी र मुस्लिमको हदिस हो। यसै प्रकार जनाजाको साथमा मृतक व्यक्तिको शव लैजाँदाखेरि त्यसको साथमा चाहिँ यस्तो कुनै पनि काम गर्नु हुँदैन अथवा कुनै पनि चिज लैजानु हुँदैन जुन शरीयत अर्थात् इस्लामी शास्त्रको विरुद्ध होस्, जसको विषयमा विशेष गरी आएको छ कि रुनु, ठुलो स्वरले चाहिँ चिच्याउनु र रुनु, विलाप गर्नु, यो पनि मनाही छ। र यसै गरी अगरबत्ती वा अन्य सुगन्धकै लागि किन नहोस् वा आगो बालेर आगो चाहिँ जलाएर त्यसको मृतकको पछाडि पछाडि लैजानु, यो पनि चाहिँ इस्लामको विरुद्ध हो, इस्लाममा मनाही गरिएको छ। र यसै गरी जनाजा अर्थात् मृतकको शवको अगाडि त्यसलाई राखेर त्यहाँ चाहिँ त्यसका करनी र त्यसका कर्महरूलाई याद गरेर चिच्याउनु र रुनु, यो सबै ठुलो स्वरले त्यसको वा त्यसको विषयमा त्यसको जिकिर गर्नु कि यो फलाने व्यक्तिको हुन्, उहाँको निधन भइसकेको छ, उहाँको यो यो कार्य थियो भनेर घोषणा गर्नु, यो पनि बिदअत हो। बरु विलाप गर्नु त हराम नै हो। र साथसाथै मृतक व्यक्तिको शवलाई लैजाँदा त्यसलाई छिट्टो लिएर जानु, छिट्टो लिएर जानु तर दुगुडेर नजानु, छिट्टो लिएर जानु तर दुगुडेर लिएर नजानु। छिट्टो लिएर जानुको विषयमा प्रष्ट हदिस छ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको, जुन बुखारी र मुस्लिममा वर्णित छ। अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अस्रिउ बिल जनाजा, कि जनाजालाई छिट्टो लिएर जानुस्। जनाजा अर्थात् मृतकको शवलाई, मैयतलाई छिट्टो चाहिँ लिएर जानुस्। र लिएर जाँदाखेरि जनाजा अर्थात् मृतकको शव मैयतलाई लिएर जाँदाखेरि त्यसको अगाडि वा पछाडि चाहिँ हिँडेर जानु यो जायज छ। वा त मृतक लाई लिएर शवलाई लिएर जाँदैछन् अनि त्यसको अगाडि कोही हिँडिरहेको छ, हिँडेर जानु यो पनि सही हो। त्यसको पछाडि, त्यसको दायाँ, त्यसको बायाँपट्टि लिएर जानु चाहिँ हिँडेर जानु यो पनि जायज छ। यसमा कुनै प्रकारको यसमा आपत्ति छैन कि मृतक अर्थात् मैयतलाई लिएर जाँदाखेरि उसको अगाडिबाट जानु हुँदैन, यस्तो कुरो छैन। बरु जायज हो, चाहे उसको अगाडि वा उसको दायाँपट्टि, उसको देब्रेपट्टि, पछाडि हिँड्नु, तर पछाडि जानु यो उत्तम हो। र यति अगाडि नगइहाल्नु कि त्यहाँदेखि टाढा नै भइहाल्नु, यति अगाडि नहो, बस बरु त्यसको नजिक नजिक अगाडिपट्टिबाट हिँड्न पनि जायज छ, दाहिनेपट्टिबाट हिँड्न जायज छ, देब्रेपट्टिबाट पनि हिँडेर जान जायज छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस जुन अबू दाऊदमा वर्णित छ र मुगीरा बिन शुबा रजियल्लाहु ताला अन्हुको वर्णन हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अर्राकिब खल्फल जनाजा, खल्फल जनाजा भन्नाले सवारीमाथि, कुनै सवारी साधनमाथि चढेर जाने व्यक्तिले जनाजा अर्थात् मृतकको शवको पछाडि त्यसलाई जानुपर्छ, त्यसले अगाडि हुनु जायज छैन। र यसै गरी हिँडेर जाने व्यक्ति पैदल हिँड्ने, जहाँ चाहोस् त्यहाँबाट जाओस्, तर सवारीमा चढेर जाने व्यक्ति मृतकको शव लैजाँदाखेरि, मृतकलाई लैजाँदाखेरि त्यसको अगाडि जानु, सवारी साधनमा चढेर अगाडि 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 जानु यो चाहिँ जायज र उचित छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो र साथसाथै भन्नुभयो वत्तिफ्लो युसल्ला अलैहि, र यसै गरी बालकको लागि पनि जनाजाको नमाज पढिनेछ, अर्थात् बालिकको मृत्यु भएको छ भने त्यसमाथि पनि जनाजाको नमाज पढिन्छ। यसै गरी जनाजा उठाउनु, बोक्नु वा जनाजाका त्यसको पछि जानु र हिँड्नुको सम्बन्धमा उत्तम यो हो कि त्यसको पछाडि हिँडेर जानु, पछाडि हिँडेर जानु, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन हदिस छ प्रष्ट छ कि वत्तबिउ अल जनाइज, कि जनाजा अर्थात् मृतकको शव लिएर जाँदाखेरि, मैयतलाई लिएर जाँदाखेरि त्यसको पछाडि साथमा हिँड्नु र जानु। यसै गरी आदरणीय दर्शकवृन्द, जनाजालाई कुनै अर्थात् मृतकको शवलाई कुनै ट्राली वा कुनै गाडी जुन विशेष त्यसको लागि टाली र गाडी गरिएको हुन्छ, बनाइएको हुन्छ, त्यसमा लिएर जानु यो चाहिँ। र यसै गरी प्रचार प्रसार गर्नु, कुनै गाडीमा त्यसलाई विशेष गाडी बनाइएको हुन्छ, त्यो ट्राली छ, त्यस ट्रालीमा त्यसलाई चाहिँ राख्नु, मृतकको शवलाई राख्नु अनि त्यसको विषयमा भन्दै जानु, त्यसको जिकिर गर्दै जानु र यसै गरी कुनै गाडीमा राख्नु, यो सबै चाहिँ यो इस्लामी शरीयतमा यस्तो गर्नु यो उचित छैन, यो वैध छैन, बरु यसबाट मनाही गरिएको छ। किनकि केही कारणहरू छन् जसले गर्दा यो मनाही र यो जायज छैन र मनाही छ। पहिलो कारण यो भन्न सकिन्छ यो हो कि यो गैर मुस्लिम अर्थात् काफिरहरूको बानीहरूमध्ये र तिनीहरूको धर्म र बानी मध्येको हो। र नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन तशब्बहा बिकौमिन फहुवा मिनहुम, जसले कुनै पनि धर्म समुदायको चाहिँ धर्म समुदाय जस्तै गरे त्यो उनीहरूमध्ये नै हुनेछ। त्यसले गर्दा यस्तो गर्नु, काफिरहरूले यस्तो गर्छन्, इस्लाममा यो गर्नु जायज र उचित छैन। दोस्रो कुरो यो हो कि यो चाहिँ एउटा इबादत हो लिएर जानु, यसमा पुण्य मिल्छ र पुण्य चाहिँ र यो पुण्य आफ्नो तर्फबाट बनाइएको हो भने यो बिदअत पनि हुन्छ। र यसै गरी किनकि तेस्रो कारण यो पनि भन्न सकिन्छ कि जुन उद्देश्य छ मृतकलाई उठाएर आफ्नो काँधामा बोकेर लिएर जानु चाहिँ जुन यसको उद्देश्य छ, यो उद्देश्य चाहिँ त्यहाँ यदि गाडीमा त्यसलाई राखेर गइयो भने यो उद्देश्य समाप्त भइहाल्छ, उद्देश्य पूरा चाहिँ हुँदैन। र साथसाथै यो पनि हो एउटा उद्देश्य, महत्त्वपूर्ण उद्देश्य कि महाप्रलयको दिन अर्थात् आफ्नो मृतको याद गर्नु पनि हो, मृतलाई याद गर्नु। भन्नाले गाडीमा राखेर गइयो भने, काँधामा बोकेर गइएन भने चाहिँ व्यक्तिलाई त्यति प्रभाव र त्यति असर पर्दैन, त्यति याद आउँदैन। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस विषयमा भन्नुभएको छ, फइन्नहा तुज़क्किरुकुम बिल आखिरा वत्तबिउल जनाइज तुज़क्किरुकुम बिल आखिरा, कि जनाजाको पछि तिमीहरू पनि जानु, तपाईहरू पनि जानुहोस्, किनकि यसले गर्दा तपाईहरूलाई पनि आखिरत अर्थात् आफ्नो अन्तको याद आउँछ कि मेरो पनि एक दिन यस्तै अवस्था हुनेछ, मेरो पनि एक दिन यस्तै मृत्यु हुन्छ, मेरो पनि अन्त्य हुन्छ। यसै गरी जसले मृतकको शवलाई बोक्छ, उठाउँछ, त्यसको लागि उत्तम हो कि वजु गरिहालोस्, उठाएर लगेपछि त्यहाँ गएर फेरि वजु गरोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अबु दाउदको हदिस हो र अल्लामा अल्बानीले यस हदिसलाई सही पनि भन्नुभएको छ कि मन गस्सला मय्यतन फलियग्तसिल, जसले मृतकलाई नुहाई धुवाई गराउँछ, स्नान गराउँछ, त्यसलाई चाहियो कि त्यसले पनि स्वयं पनि स्नान गरिहालोस् अर्थात् नुहाइहालोस्। वमन हमलहु फलियतवद्दा, र जसले मृतकलाई बोकेर काँधामा बोकेर लग्छ कब्रिस्तान र चिहान स्थलसम्म, त्यसलाई चाहियो कि त्यसले वजु गरिहालोस्। तर याद राख्नुहोला, यो अनिवार्य होइन कि वजु टुट्छ अथवा अन्य, यो मुस्तहब अर्थात् उत्तम हो। यदि यस्तो गरियो भने उत्तम हो, गरिएन भने केही फरक पर्दैन। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई सुन्नतको पालना गर्ने साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।